सरकारद्वारा निकालिएको नोटिफिकेसन जसमा मार्चसम्म वेतन पाउने, अप्रेलदेखि वेतन नपाउनेको विरोधमा 5 दिने रिले अनसनमा जम्मा 40 जना सदस्य सहभागी हुने, 5 दिनसम्म माग पूरा नभएको खण्डमा आमरण अनसन सुरु गर्ने जानकारी अस्पतालका सुपरभाइजर सन्जोग गुप्ताले दिनुभयो।
मान्नुहुन्छ?
दिन्छौँ हामी, किनभने यहाँनिर हामीले त एकदम खटेर गरेको छौँ नि त। जब त्यो पेन्डेमिक समयमा त हामीले यति उयो गरेर हामीले ज्यानको पनि प्रवाह नगरिकन हामीले यस्तो गर्मी जाडो भनेर हामी 12 1 2 नभनिकन हामीले यहाँनिर पेसेन्टसँग लडेको छौँ होइन। त्यति बेला हामीलाई न्याय चाहिएको छ नि त। अहिले त हामीलाई न्याय दिनु पऱ्यो नि त होइन। त्यही कारण चाहिँ हामीलाई सरकारलाई पनि हामी माग गर्छौँ कि हामीलाई न्याय दिनुपर्छ भनेर।
धन्यवाद। हामीसँग हुनुहुन्छ त्रिवेणी कोभिड अस्पतालका सुपरभाइजर सन्जोग गुप्ताज्यू। जुन भाइ बहिनी आज तपाईँहरूको माग नमान्दा, सरकारले इन्साफ नगर्दा, न्याय नदिँदा तपाईँहरू जुन अनसन बस्नु भएको छ, त्यो विषय अलिकति विशेष जानकारी दिनुहोस्।
हाम्रो जुन चाहिँ हामीले आजदेखि अनसन गऱ्यौँ, यो हाम्रो एउटा धार्मिक कार्यक्रम थियो। धरना पश्चात हामीले सोसियल मिडियामा अगुवै हामीले जनाइसकेका थियौँ कि हाम्रो अप्रेल 1 तारिकदेखि हामी अनसनमा जानेछौँ भनेर, र हामीले आज अनसनमा पनि हामी गयौँ। र त्यसले गर्दाखेरि सरकार पक्षले पनि एउटा नोटिफिकेसन जारी गर्नुभन्दा पहिला, निर्णय लिनुभन्दा पहिला पनि एकपल्ट सोच्ने कुरा थियो यो कुरो। त्यहाँ एउटा खट्नेहरूलाई, त्यहाँको एउटा स्टाफहरूलाई हामीले केही न केही एउटा गर्नुपर्छ, हामीले एउटा सोच विचार राख्नुपर्छ। जो चाहिँ पेन्डेमिकको टाइममा जुन चाहिँ एउटा वेभ थियो, first wave, second wave, third वेभसम्म यो जुन भाइ बहिनीहरूले यहाँ बसेर काम गर्यो, एउटा पेसेन्टको नजिक गएर गर्यो, त्यसको एउटा ठोस निर्णय हामीसँग भएन जस्तो लाग्यो। जुन चाहिँ नोटिफिकेसन आउट गरेको छ, उहाँहरूको जुन चाहिँ नोटिफिकेसनमा लेखेको छ तपाईँहरूको मार्च लास्ट हो, अप्रेलदेखि तपाईँको वेतन पाउँदैन भनेर।
यो तपाईँहरूको जुन चाहिँ धरना गर्नुभयो, आज अनसन गर्नुभयो, यसमा कुनै पार्टी पक्ष, राजनैतिक पार्टी पक्षबाट केही तपाईँलाई केही भेट्नु अथवा केही आश्वासन, केही काम गरिदिन्छु भन्ने कुनै पार्टी आयो?
तपाईँको आउनुभयो, जस्तै प्रजातान्त्रिक मोर्चाका हाम्रा अध्यक्ष अनित थापा सर आउनुभएको थियो। जस्तै हाम्रो पार्टीबाट अजय एडवर्ड उहाँ पनि आउनुभएको थियो र एमएलए पनि आउनुभएको थियो र जनमुक्ति मोर्चाबाट पनि सेन्ट्रल कमिटीका धेरै वरिष्ठ नेताहरू आउनुभएको थियो। सबैकोबाट एउटा आश्वासन, हामी यो कुरा राखिदिन्छौँ, हामी डेपुटेसन दिन्छौँ, यो कुरा चलाउँछौँ भनेर। तर अहिलेमा हामीले सोच्दाखेरि एउटा त्यो आश्वासनको रूपमै जस्तो लाग्यो, त्यसलाई प्र्याक्टिकलमा त्यसलाई काम गरेको
धरातलमा चाहिँ काम भएन। यो तपाईँहरूको जुन 5 दिनको रिले अनसन छ, यसमा सरकारले यदि तपाईँको कस्तो प्रकारले अगाडि बढाउनु चाहनुहुन्छ?
हामी अहिले जुन चाहिँ 24 घन्टा रिले अनसन जाँदैछौँ, त्यस पश्चात हामी अभियसली नै हामी आमरण अनसन जानेछौँ। एकदमै यो कुरो झुटो होइन, हामी गरेर पनि देखाउन जानेछौँ। किन हाम्रो यहाँ गाँस र बाँसको कुरो छ, हाम्रो जीवनसँग, हाम्रो लाइफसँग खेलवाड गरेको छ सरकारले। र
यसमा तपाईँले जस्तो जुन एउटा सिस्टमेटिक हुन्छ, जुन सिस्टमले काम हुन्छ, यो सिस्टम अनुसार तपाईँले कहाँ कहाँ चाहिँ डेपुटेसन दिनुभएको छ होइन, अन्त उहाँबाट के कसो रेस्पोन्स छ?
हामीले जुन चाहिँ धरना र आमरण अनसन गर्दैछौँ अहिले, के अरे अनसन गर्दैछौँ हामीले अहिले, रिले अनसन गर्दैछौँ। रिले अनसन हामी त्यसै गरेको होइन, हामीले जनाएर बाकाइदा हामीले उहाँहरूलाई पत्राचार गरिसकेका छौँ। यो जुन चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट यो जग्गा परे तापनि यो हस्पिटल कालिम्पोङ सिएमओएचले चलाउँछ, कालिम्पोङ डिस्ट्रिक्टले चलाउँछ र सिएमओएच अफिसमा पनि हामीले पत्राचार गरिसकेका छौँ र सिएमओएच अफिसमा जुन पत्राचार गरेको हाम्रोमा रिसिप्ट कपी छ। कालेबुङ डिएमलाई पनि हामीले पत्राचार गरेको छौँ, त्यसको रिसिप्ट पनि छ। अनि जिटिए क्षेत्र परेकोले गर्दाखेरि जिटिएकोमा हामी लालकोठी गएर हामीले एक्जिक्युटिभ डाइरेक्टरलाई पनि पत्राचार गरिसकेको छौँ। त्यो पत्राचारमा हामीले कपी टु प्रिन्सिपल सेक्रेटरी पनि हामी उयो गर्दैछौँ, पत्राचारमा सबलाई हामीले जनाइसकेको छौँ।
अच्छा, यो अनसन बस्दाखेरि तपाईँहरू जुन स्टाफ भन्नुहुँदैछ उहाँलाई केही क्षति भयो, यसको जिम्मेवार चाहिँ तपाईँले कसलाई भन्नुहुन्छ?
म सरकार पक्षलाई दिन्छु। जुन चाहिँ सरकारले एउटा निर्णय लिनुभन्दा अगाडि सोच्ने कुरा थियो, जुन चाहिँ कि नर्मल हस्पिटलै थिएन यो, कि जसमा कि गार्जेनहरू आएर भेट्ने त्यो नर्मल भित्र जाँदा पनि एउटा त्यो पेसेन्टको चम्ची छैन, गिलास छैन या प्लेट छैन, त्यो सानो चिजलाई पनि पुऱ्याउनु जाँदाखेरि एउटा पिपी किट लाएर जाने एउटा स्थिति थियो, जसमा कि मास्क पनि पिपी किट लाएर चारवटा मास्क लाउनु पर्ने र चारवटा के अरे तपाईँको सर्जिकल ग्लोभ्स लाएर जानुपर्ने। त्यो सजिलो देख्छु होला, तर म यो सोसियल मिडियामा यो पनि भन्न चाहन्छु, एउटा नर्मल वेदरमा पनि त्यो पिपी किट लाएर चाहिँ आधी घन्टा बसिदियोस् र कस्तो खालके त्यति बेला उहाँहरूले अनुभव गर्छ, त्यो अनुभव उहाँहरूलाई थाहा छैन। र हाम्रो भाइ बहिनीदेखि हामी सबैजना स्टाफहरू हामी 3 घन्टा 4 घन्टासम्म भित्र पिपी किटमा बस्थ्यौँ, जुन जुन जुलाईको घाममा। त्यसो पनि विन्टरमा धरी पसिना निक्लिन्छ पिपी किटमा, त्यति साह्रो हुन्थ्यो।
अन्त हामी पनि आशा राख्छौँ तपाईँले अब सरकारले तपाईँलाई छिटै न्याय दियोस्, तपाईँले न्याय पाऊ होइन, तपाईँहरूको काम चाहिँ अस्थायी रूपले होस् भनेर होइन हामी यही आशा राख्छौँ। अन्तमा तपाईँलाई धन्यवाद।
हुन्छ।